नेपाली कंग्रेसको नियमित महाधिवेशन पक्षधरले संस्थापन पक्षसँग सहमतिको प्रयास र नयाँ पार्टी गठनको कामलाई समानान्तर रूपमा अघि बढाएको छ। चौधौं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा निकट कंग्रेस नेताहरू निश्चित मागसहित संस्थापन कंग्रेससँग संवादका लागि 3 दिनको म्याद दिएर अघि बढेका छन्। इतर पक्षका नेता एनपी साउदले संस्थापनले पार्टी एकताका लागि हालसम्म कुनै पहल नगरेको जानकारी दिए। उनले भने, संस्थापन पक्ष आजसम्म हाम्रा मागबारे गम्भीर देखिएको छैन। अब साउन 6 गते बोलाइएको राष्ट्रिय भेलाले आगामी कार्यदिशा तय गर्छ। इतर पक्षले साउन 6 गते बीपी स्मृति दिवसको अवसर पारेर राष्ट्रिय भेला आयोजना गरेको छ। संस्थापन पक्षले साउन 6 गतेसम्म कुनै जवाफ नदिए राष्ट्रिय भेला मार्फत नयाँ दलका लागि अघि बढ्ने इतर पक्षले चेतावनी दिइसकेको छ। स्रोतका अनुसार पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कासहित इतर पक्षले पार्टीको नाम, चुनाव चिन्ह र एजेन्डा समेत तयार पारेका छन्। खड्कासँगै देउवा निकट प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, शशाङ्क कोइराला, प्रकाश शरण महत लगायतका नेताहरू नयाँ दलका लागि समानान्तर रूपमा अघि बढेका छन्। इतर समूहले आन्तरिक रूपमा राष्ट्रिय कंग्रेस नाम र शङ्ख चुनाव चिन्हमा छलफल चलाएका छन्। उनीहरूले सनातन हिन्दू धर्म सापेक्षलाई आफ्नो एजेन्डामा राखेका छन्। यी विषय राष्ट्रिय भेलामै कुरा राखेर अघि बढ्ने तयारी भइरहेको स्रोतको दावी छ। तर भेलाले कस्तो म्यान्डेट दिन्छ त्यसैका आधारमा अघि बढ्ने इतर पक्षको भनाइ छ। इतर पक्षका एक नेता भन्छन्, सकेसम्म मिलेरै जाने हो। यदि संस्थापन मिल्न चाहँदैन भने नयाँ दल दर्ता गरेर जानुपर्ने मत छ, त्यसका लागि पनि काम भइरहेको छ। इतर पक्षले नयाँ दलको सभापतिका रूपमा 3 नेताको नाम अघि सारेका छन्। नयाँ दलको नेतृत्व गर्न शेखर कोइराला तयार बने उनैलाई सभापति बनाउने, नभए प्रकाशमान सिंह वा शशाङ्क कोइराला मध्ये एकजनाले नेतृत्व गर्ने गरी छलफल भएको बताइएको छ। शेखर चौधौं महाधिवेशनमा शेरबहादुर देउवासँग सभापतिमा प्रतिस्पर्धा गरेका नेता हुन्। उनले अहिलेसम्म नयाँ दलका लागि प्रष्ट रूपमा आफूलाई खुलाएका छैनन्। त्यसैले उनी नआउने अवस्था रहँदा प्रकाशमान वा शशाङ्कलाई अघि सार्ने इतर पक्षको तयारी छ। इतर पक्षले साउन 3 गते पत्रकार सम्मेलन गरेरै कंग्रेसको आन्तरिक विवाद समाधानका लागि भइरहेका वार्ता निष्कर्षविहीन भएको भन्दै राष्ट्रिय भेला आयोजना गर्ने जनाएको थियो। त्यही पत्रकार सम्मेलन मार्फत नै संस्थापन पक्षलाई 3 दिनको अल्टिमेटमसम्म दिएको थियो। इतर पक्षले विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति वा चौधौं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्य समेतलाई मिलाएर महाधिवेशन आयोजक समिति बनाउनु पर्ने, सदस्यताको डिजिटल अध्यावधिक नगरेकाका हकमा पनि मताधिकार दिनुपर्ने लगायतका माग राखेका छन्। सभापति गगन थापाले यी माग कार्यान्वयन गर्न नसकिने स्पष्ट पारेका थिए। कंग्रेसमा अहिले संस्थापन र इतरबीच औपचारिक संवाद हुन सकेको छैन। कुरा नमिल्ने तहमा पुगेको भन्दै गएको शुक्रबार बसेको पूर्व पदाधिकारीहरूको बैठकले अब एकताको सम्भावना क्षीण भएको निष्कर्ष निकाल्दै नयाँ पार्टी गठनसम्म जानुपर्ने निष्कर्ष नै निकालिसकेको छ। त्यसैका लागि राष्ट्रिय भेला बोलाएर अघि बढ्ने इतर पक्षको तयारी छ। इतर पक्षका एक नेताले दिएको जानकारी अनुसार यदि नयाँ पार्टी खोल्ने अवस्था आउँदा राष्ट्रिय सभा सदस्यद्वय कृष्णप्रसाद सिटौला र आनन्द ढुङ्गानाले पदबाट राजीनामा दिने सम्मको तयारी गरेका छन्। तर राष्ट्रिय भेलापछि मात्र निर्णय लिने एक नेताले बताए।